सम्पूर्णमा राधे राधे। आज म निधारमा तिलक लगाउँदा कुन चाहिँ औंलाले तिलक लगाउँदा के फल मिल्छ भन्ने विषयमा चर्चा गर्दैछु। यो विषय पद्मपुराण अन्तर्गतको मङ्सिर महात्म्य भन्ने शीर्षकमा पाउन सकिन्छ पुराणमा। अनामिका शान्तिदोक्ता मध्यमायुष्करी भवेत् अङ्गुष्ठः पुष्टिदः प्रोक्तः तर्जनी मोक्षदायिका। अनामिका शान्तिदोक्ता, साइली औँलाद्वारा निधारमा तिलक लगाइयो भने शान्ति मिल्छ। मध्यमायुष्करी भवेत्, यो माइली औँलालाई तिलक लगायो भने आयु मिल्छ। अङ्गुष्ठः पुष्टिदः प्रोक्त, अङ्गुष्ठ अर्थात् बुढी औँलाद्वारा तिलक लगायो भने पुष्टि मिल्छ भने तर्जनी मोक्षदायिका, तर्जनी अर्थात् चोरी औँलाद्वारा हामीले तिलक लगायौँ भने मोक्ष मिल्छ। त्यही भएर चोरी औँलाद्वारा चाहिँ हामीले तिलक लगाउनुपर्छ। चोरी औँलाद्वारा तिलक लगाउनु चाहिँ उत्तम मानिन्छ।